नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमाझमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट दिसमाझलाई आउनुहोस् सुरु गरौँ।
बुटवलको नायगाउँमा रहेको स्वामीनारायण मुक्तिनाथ धाममा श्रद्धालु भक्तजनको घुइँचो लाग्ने गरेको छ। दैनिक नित्य पूजापाठ गरिने यी मन्दिर स्वामी लोकानन्द र स्थानीयवासीको सक्रियतामा निर्माण गरिएको हो। मन्दिर परिसरमा मुक्तिनाथको झल्को दिने गरी 108 धारा समेत निर्माण गरिएको छ। त्यस्तै अग्लो शिव ज्योतिर्लिङ्ग लगायत अन्य धार्मिक संरचना समेत निर्माण गरिएको छ। यहाँ शिवरात्रिको नवदुर्गाका अवसर र साउन महिनाभरि विशेष पूजा आजा गरिनुका साथै धार्मिक मेला नै लाग्ने गरेको छ। विवाह, व्रतबन्ध र अन्य धार्मिक कार्य समेत गरिने यस मन्दिरमा 108 धारामा स्नान गरी ज्योतिर्लिङ्गमा जलार्पण गर्नाले मनोकामना पूरा हुने विश्वास गरिएको छ। नेपाल लगायत भारतका विभिन्न ठाउँबाट श्रद्धालु भक्तजन तथा सर्वसाधारणहरूको उपस्थिति हुने गरेको स्वामी लोकानन्दले बताएका छन्। मुक्तिनाथ ट्रस्टको रूपमा विकास गरिँदै आएको यो मन्दिरको केही ठाउँमा शाखा स्थापना गरिनुका साथै अरू ठाउँमा पनि विस्तार गर्ने योजना रहेको समेत जानकारी दिइएको छ।
उपन्यासकार सुबिन भट्टराईको उपन्यास समर लभको कथामा निर्माण गरिएको नेपाली चलचित्र समर लभ यही माघ 25 गतेबाट देशभर प्रदर्शन हुने भएको छ। पूर्वी नेपालमा चलचित्र समर लभको प्रचार प्रसारका लागि आएको निर्माता तथा कलाकारहरूले सुनसरीको इटहरीमा सप्तकोशी अनलाइनको सभा हलमा पत्रकार सम्मेलन गरी जानकारी गराएको हो। माया, प्रेम र बिछोडलाई समेटेर साहित्यकार भट्टराईले लेखेको उपन्यासलाई वास्तविक रूपमा जस्ताको तस्तै उतार्ने कार्य गरेको चलचित्रका निर्माता खगेन्द्र श्रेष्ठले बताए। चलचित्रमा अभिनय गर्ने कलाकारहरूको जीवन्त अभियान र नाइ नभन्नु ल 3 जस्तो सफल चलचित्रको निर्देशन गरिसकेका निर्देशक मुस्कान ढकालको निर्देशनले समेत चलचित्रलाई उत्कृष्ट बनाएको सो अवसरमा जानकारी गराइएको छ। चलचित्रको प्रचार प्रसारका लागि निर्माता श्रेष्ठ, इन्दु भण्डारी, नायक आशिष पिया, नायिका रेवती छेत्री लगायतको टोली पूर्वी नेपालमा रहेको छ। 2 करोड 80 लाख बढीको लागत रहेको चलचित्र समर लभ नेपालका विभिन्न ठाउँहरूका साथै नर्वे, सिंगापुर र मलेसियामा समेत सुटिङ भएको जानकारी गराइएको छ। चलचित्रमा सरोज खनाल, सुरज सिंह ठकुरी, नम्रता सापकोटा लगायतका कलाकारहरूले अभिनय गरेका छन्।
बाँकीको कोहलपुरमा नगरस्तरीय खानेपानी, स्वास्थ्य तथा सरसफाई स्वच्छता समिति पुनर्गठन र नगरस्तरीय वातावरणीय योजना प्रारम्भिक कार्यशाला गोष्ठी सम्पन्न भएको छ। कोहलपुर नगरपालिकाको आयोजना र 520 सोलुसन लुमन्ती आवासका लागि सहयोग समूहको सहजीकरणमा सम्पन्न भएको कार्यक्रममा बोल्ने अधिकांशले कोहलपुर नगरपालिकालाई सफा र सुन्दर बनाउनका लागि सबै लाग्नुपर्नेमा जोड दिएका छन्। कार्यक्रममा बोल्दै कोहलपुर नगरपालिकाका मेयर लुट बहादुर राउतले कोहलपुरलाई सफा, सुन्दर र फोहोर मुक्त नगरका रूपमा विकास गर्नका लागि स्थानीय सरकारले सबैसँग सहकार्य गरिरहेको बताएका छन्।
लागु औषध 40 केजी चरेसहित दुईजना भारतीय नागरिकलाई प्रहरीले कपिलवस्तु नगरपालिका वडा नम्बर 1 बहादुरगञ्ज जाने चोकबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारत मोतिहारी जिल्ला पूर्वी चम्पारण थाना रक्सोल ग्राम परेवाका 32 वर्षीय ताहिर अली र सोही स्थानका 32 वर्षीय मोहम्मद आलम रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयमा पत्रकार सम्मेलन गरी उनीहरूलाई सार्वजनिक गरिएको हो। पक्राउ परेका दुईजना पछाडि हुन सक्ने अन्य संलग्न व्यक्तिहरूको बारेमा समेत सूक्ष्म अनुसन्धान अघि बढाइएको प्रहरी नायब उपरीक्षक रवि रावलले बताएका छन्। पक्राउ परेका दुईजनालाई जिल्ला अदालतबाट 5 दिनका लागि म्याद थप गरी अनुसन्धान गर्ने जिल्ला प्रहरी नायब उपरीक्षक रावलले बताएका छन्।
रुकुम पश्चिमका स्थानीय तहहरूलाई मदिरा निषेधित जिल्ला बनाउनका लागि मदिरा उत्पादन तथा बिक्री वितरण बन्द गर्ने अभियानमा जुटेका छन्। विभिन्न आपराधिक घटनाहरूमध्ये 80% घटना मदिराकै कारण भएको निष्कर्ष निकाल्दै व्यवस्थित गर्ने निर्णय गरिएको जिल्ला समन्वय समिति रुकुम पश्चिमका प्रमुख राजकुमार शर्माले बताएका छन्। रुकुम पश्चिमका 6वटै स्थानीय तहका प्रमुख व्यक्तित्व, प्रहरी प्रशासन, सेना, अस्पताल लगायतका सरकारवालाहरूसँगको बैठकले रुकुम पश्चिमलाई मदिरा निषेधित जिल्ला निर्माण गर्ने निर्णय गरेको हो। जिल्लामा मदिरा नभित्राउन सरकारवालाहरूलाई अनुरोध गर्ने एवं विभिन्न नाकाबाट आयातमा रोक लगाउने, हाल वैधानिक रूपमा अनुमति पत्र लिई मदिरा बिक्री वितरण गरिरहेका व्यक्ति वा संस्थाहरूले फागुन 15 गतेसम्म आफूसँग भएको मदिरा खाली गरिसक्ने एवं फागुन 16 गतेदेखि बिक्री वितरण बन्द गर्ने र स्थानीय स्तरमा उत्पादन हुने घरेलु मदिराको उत्पादन बिक्री वितरणको अनुगमन गरी प्रचलित ऐन कानून र मापदण्ड विपरीत भएको पाएमा तत्काल स्थानीय तहले बन्द गर्ने निर्णय गरिएको छ।
साहित्यकार तथा पत्रकार सरोजराज अधिकारीले लेखेको धम्बोजी पुस्तकको नेपालगञ्ज स्थित धम्बोजीमै समीक्षा गरिएको छ। पुस्तकमा भएका विषयवस्तुलाई समेटेर धम्बोजीमै छलफल गरिएको हो। छलफलमा राष्ट्रिय मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारी, नेपाल टेलिभिजनका क्षेत्रीय प्रसारण केन्द्र कोहलपुरका प्रमुख विजय वर्मा, नेपालगञ्ज उपमहानगरपालिकाका उपमेयर उमा थापा मगर र पुस्तकका लेखक सरोजराज अधिकारी सहभागी थिए भने कार्यक्रम सहजीकरण साहित्यकार रिचा लुइटेलले गरिन्। छलफलमा धम्बोजीका लेखक अधिकारी त्रिभुवन चोक र धम्बोजीमा पूर्व राजा वीरेन्द्रको शालिग राखेर विकासमा बाधा पुगेको महसुस गरी पुस्तकको नाम धम्बोजी राखेको बताए। उनले दुई मालिकको शालिग ढालेर जनताले विकासको ढोका खोलेको पनि बताए।
खजुरा क्षेत्र संस्थागत विद्यालय ईसाका स्तरीय रनिङ सिल्ड प्रतियोगिता सम्पन्न भएको छ। सीतापुरको शुक्र माध्यमिक विद्यालयमा भएको प्रतियोगितामा गुनास माध्यमिक विद्यालय सीतापुर प्रथम भएको छ भने आधारभूततर्फ अरुणोदय बोर्डिङ स्कुल प्रथम भएको छ। माध्यमिक विद्यालयकै अरुणोदय माध्यमिक विद्यालय खजुराले द्वितीय, ध्रुवतारा विद्या मन्दिर तृतीय भएको हो। प्राथमिक विद्यालयतर्फ जेनिथ बोर्डिङ स्कुल खजुरा द्वितीय र त्रिफर बोर्डिङ स्कुल तृतीय भएको छ। यस्तै गरी छात्र भलिबलतर्फ अरुणोदय माध्यमिक विद्यालय प्रथम, गुनास माध्यमिक विद्यालय द्वितीय र जेनिथ बोर्डिङ तृतीय भएको छ। छात्रतर्फको भलिबल प्रतियोगितामा गुनास माध्यमिक विद्यालय प्रथम, अरुणोदय माध्यमिक विद्यालय द्वितीय र जेनिथ बोर्डिङले तृतीय स्थान प्राप्त गर्न सफल भएको हो। उद्घाटनका क्रममा खजुरा गाउँपालिका प्रमुख किस्मत कुमार कक्षपतिले खजुरालाई नमुना बनाउन शिक्षा, स्वास्थ्य, कृषि लगायत सबै क्षेत्र झैं खेल क्षेत्रको विकास पनि महत्त्वपूर्ण भएको बताए। कार्यक्रमको समापन खजुरा गाउँपालिका वडा नम्बर 2 का वडाध्यक्ष देवीलाल खनालले गरेका थिए। नवलपरासीको खजुरा खोलामा अवैध रूपमा माटो झिक्ने ट्र्याक्टर र जेसीबी प्रहरीले बरामद गरेको छ। बर्दघाट सुस्ता पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिका 3 स्थित खजुरा खोलाबाट अवैध रूपमा उत्खनन गर्दै गरेको अवस्थामा प्रहरीले 8वटा ट्र्याक्टर, एउटा जेसीबी बरामद गरेको हो। इलाका प्रहरी कार्यालय सेमरीका प्रहरी नायब निरीक्षक प्रमोद विक्रम केसीले दिएको जानकारी अनुसार खजुरा खोलाबाट अवैध रूपमा माटो खनिरहेको अवस्थामा ट्र्याक्टर, एउटा जेसीबी बरामद गरेको हो। प्रहरीले एकजना ट्र्याक्टर चालकलाई पनि पक्राउ गरेको छ। पक्राउ परेका ट्र्याक्टर चालक र आवश्यक कारबाहीका लागि प्रतापपुर गाउँपालिका पठाइएको प्रहरी नायब निरीक्षक केसीले जानकारी दिए। गाउँपालिकाले प्रत्येक ट्र्याक्टरलाई 10,000 रुपैयाँ जरिवाना गर्ने प्रावधान रहेको छ। तराई क्षेत्रका मानिसहरू दाउराको सट्टा गाई भैँसीको गोबरबाट गुइठा बनाएर खाना पकाउनेदेखि लिएर जाडोमा आगो ताप्ने गरेका छन्। गुइठाको प्रयोगले वन जंगल बचाउने र वातावरण संरक्षणको अभियानमा सहयोग पुग्ने देखिन्छ। तराईका विभिन्न जिल्लामध्ये बाँकी र बर्दियाका मधेसी तथा थारू समुदायमा मानिसहरूले दाउराको सट्टा गोबरबाट बनाइएको गुइठाको प्रयोग गर्दै आएका छन्। खास गरी मधेसी तथा थारू समुदायका मानिसहरूले पुस्तौँदेखि गाई भैँसी पाल्ने र गोबरले गुइठा बनाउने चलन अझै पनि फस्टाएको देखिन्छ। आफ्नो गाउँ नजिकै वन जंगल नभएको र भए पनि दाउराको लागि वन जान समय लाग्ने, स्कुल जाने भएकाले र दिनभरि खटिए पनि आवश्यक दाउरा नपाउने भएकाले गुइठा बनाई प्रयोगमा ल्याएको बर्दिया बढैया ताल गाउँपालिका वडा नम्बर 5 की मीरा यादवले बताइन्।
जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दियाले बस पार्कमा नै सवारी चालक तथा सहचालकहरूको स्वास्थ्य परीक्षण गरेको छ। गुलरियाबाट नेपालगञ्ज तथा राजपुर रोडमा सञ्चालन हुने सवारी साधनका चालकहरूको गुलरिया बस पार्कमा स्वास्थ्य परीक्षण गरिएको हो। स्वास्थ्यमा आउन सक्ने खराबीका कारण दुर्घटना हुन सक्ने भन्दै स्वास्थ्य परीक्षण गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय बर्दियाका प्रमुख प्रहरी नायब उपरीक्षक गोपाल ग्यावालीले बताए। गुलरिया स्थित सामुदायिक आँखा अस्पतालका चिकित्सक र जिल्ला अस्पतालका चिकित्सकले स्वास्थ्य जाँच गराएका थिए। स्वास्थ्य जाँचमा मुख्य गरेर ब्लड प्रेसर र आँखाको जाँच गरिएको थियो। स्वास्थ्य परीक्षणमा bus, truck, jeep, car, tractor गरी 85 जना चालक तथा सहचालकको स्वास्थ्य परीक्षण गरिएको संलग्न चिकित्सकहरूले बताएका छन्। जसमध्ये 12 जनामा आँखाको समस्या र 25 जनामा रक्तचापको समस्या भएका छन्। जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक माधव विश्वकर्माले आगामी दिनमा पनि स्वास्थ्य शिविरका माध्यमबाट चालकहरूको स्वास्थ्य अवस्थाका बारेमा जानकारी लिने कामले निरन्तरता पाउने बताए।
सर्लाहीको मलङ्गवामा रहेको ग्रिनल्यान्ड आवासीय माध्यमिक विद्यालयले 25 वर्ष सफलतापूर्वक पूरा गरेर रजत जयन्ती मनाएको छ। समारोहको अवसरमा स्थापना कालदेखि विद्यालयमा अध्ययनरत अध्यापन गराउँदै आएका शिक्षक तथा पूर्वसहित मायाको चिनो प्रदान गरी सम्मान गरेका थिए। त्यस्तै विद्यालयले पूर्व अवसरमा यस विद्यालयबाट पास भई विभिन्न पेसा तथा क्षेत्रमा लागेर नाम कमाइरहेका पूर्व विद्यार्थीहरूलाई समेत सम्मानित गरेको छ। कार्यक्रममा विभिन्न कक्षामा अध्ययनरत छात्र छात्राहरूद्वारा अतिरिक्त क्रियाकलाप तथा सांस्कृतिक कार्यक्रम समेत प्रस्तुत गरिएको थियो।
बागलुङको अमलाचौरमा रहेको दलित महिला उत्थानको सामुदायिक भवन बजेट अभावमा अलपत्र परेको छ। 70,43,000 रुपैयाँ लाग्ने अनुमानका साथ भवन बनाउन सुरु गरिएको भए पनि बजेट अभावका कारण अहिलेसम्म भवन बन्न सकेको छैन। 2063-64बाट अमलाचौर गाविसबाट लक्षित वर्ग अन्तर्गतको दलित महिला सर्वदलीय स्थानीय निकायका राजनीतिक जनप्रतिनिधिबाट 7,30,000 संकलन गरी काम थालिएको थियो। अहिले कुनै पनि संघ संस्थाबाट सहयोग नभएका कारण भवन निर्माण अलपत्र भएको समाचौर सामुदायिक भवन निर्माण समितिका अध्यक्ष निशान विकले जानकारी दिए। सुनार, विक, दर्जी, गन्धर्व, हरिजन जातिहरूले प्रयोग गर्दै आएका कला संस्कृतिका वस्तु सामग्रीहरू राखी संग्रहालय बनाउने उद्देश्यका साथ भवन निर्माण थालिएको हो। दुई तला निर्माण गर्ने लक्ष्य राखिए पनि अहिले पिल्लर मात्र निर्माण भएको छ। समुदाय आफैले निर्माण थालेको भवन निर्माणमा विभिन्न निकायबाट सहयोग नभएपछि अलपत्र भएको हो।
जिल्ला बचत तथा ऋण सहकारी संघ रामेछापको नयाँ नेतृत्व चयन भएको छ। मन्थलीमा भएको संस्थाको 12औं वार्षिक साधारण सभाले जगन्नाथ दाहालको अध्यक्षतामा 9 सदस्यीय नयाँ नेतृत्व चयन गरेको हो। यसअघिका अध्यक्ष गोविन्द प्रसाद घिमिरेको अध्यक्षतामा भएको साधारण सभाले उपाध्यक्षमा शम्भु श्रेष्ठ, महासचिवमा नवीन घिमिरे र कोषाध्यक्षमा पार्वती पाठकलाई चयन गरेको छ। यस्तै शिवराज श्रेष्ठ, लक्ष्मण घिमिरे, सृजना बस्नेत, रत्न बहादुर नेवार र सुशीला थापालाई सदस्यमा चयन गरेको हो। साधारण सभाले प्रज्ञान खड्काको संयोजकत्वमा सम्झना श्रेष्ठ र कृष्ण प्रसाद पौडेल सदस्य रहेको लेखा समिति समेत बनाएको छ। 2055 साल असार 30 गते डिभिजन सहकारी कार्यालय चरीकोट दोलखामा दर्ता भएको रामेछाप जिल्ला बचत तथा ऋण सहकारी संघमा हालसम्म जिल्लाका 171 जना सदस्य रहेका छन्। प्रति किता सेयर मूल्य 500 रहेको सहकारीको हालसम्म 98,000 कुल सेयर पुँजी रहेको छ।
चितवनको इच्छाकामना गाउँपालिका वडा नम्बर 5 स्थित मुगलिन बजारमा नेपाल लाइफ इन्सुरेन्स कम्पनीको एक दिने बीमा अभिकर्ता तालिम सम्पन्न भएको छ। कम्पनीले सबैमा बीमाको पहुँच पुर्याउने उद्देश्यले विभिन्न ठाउँहरूमा पुगेर जनचेतना कार्यक्रम सहित अभिकर्ता तालिम दिँदै आएको छ। एक दिने अभिकर्ता तालिममा 21 जना सहभागी रहेका थिए भने तालिमको प्रशिक्षण गोर्खा उपशाखाका प्रमुख प्रसिद्ध पोखरेलले र मुगलिन उपशाखा प्रमुख सुरेश प्रसाद अधिकारीले दिएका थिए। जीवन बीमामा नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले खेलेको भूमिकाको बारेमा प्रशिक्षक पोखरेलले तालिममा सहभागीहरूलाई स्पष्ट पार्दै सफल बीमा अभिकर्ता भई कार्य गर्न सफलताको लागि शुभकामना समेत व्यक्त गरेका थिए। तालिममा गोर्खा उपशाखाका समीर सुनार, गोर्खाका senior agency manager Bimala Amgai, Shanti Devkota, agency manager Somkumar Shrestha लगायतको उपस्थिति रहेको थियो।
पाल्पाको रम्भा गाउँपालिका अन्तर्गतको कृषि शाखा र पशु शाखामा कर्मचारी नहुँदा किसान मर्कामा परेका छन्। विगत 6 महिनादेखि यी दुई शाखामा कर्मचारी नभएकाले किसान सेवा पाउनबाट वञ्चित भएका हुन्। रम्भा गाउँपालिका 3 पिपल डाँडाका कृषकले तरकारी खेतीमा किरा लागेर पटक पटक गाउँपालिकामा आएर भन्दा पनि प्राविधिक पठाउन नसकेको गुनासो गरेका छन्। लाखौं लगानी गरेर स्थानीय तहबाटै सबै अधिकार पाइने भने पनि आवश्यक प्राविधिक नहुँदा आफूहरू पशुपालन र तरकारी व्यवसायमा निराश भएको बताएका छन्। प्रमुख प्रशासकीय अधिकृत कृष्ण प्रसाद ढकालले गएको साउनदेखि कृषि र पशु शाखामा एकजना पनि कर्मचारी नभएको बताएका छन्। गाउँपालिका अध्यक्ष विष्णुप्रसाद भण्डारीले दुर्गम गाउँपालिका भएकाले यहाँ कर्मचारी नबस्ने बताए। कर्मचारीले घरपाई र भौगोलिक सुविधा खोज्ने र कतिपय आउन नमान्ने आएका कर्मचारी पनि छिट्टै सरुवा मागेर हिँड्ने गरेका छन्। चालु आर्थिक वर्षको 6 महिना बितिसक्दा समेत कृषि र पशु शाखामा कर्मचारी नहुँदा विनियोजित बजेट र कार्यक्रम समेत प्रभावित हुने देखिन्छ।
रामेछापको सदरमुकाम मन्थली नजिकै मच्छी डाँडीमा आइतबार मध्याह्न बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 2 पुगेको छ। दुर्घटनामा परी अन्य 20 जना भन्दा बढी घाइते भएका छन्। ओखलढुङ्गाको घाराखोरीबाट काठमाडौँका लागि हिँडेको बा 4 ख 4210 नम्बरको यात्रुवाहक बस मध्याह्न मन्थली नगरपालिका 1 मच्छी डाँडीमा दुर्घटनामा पर्दा ओखलढुङ्गाको चम्पादेवी गाउँपालिका 6 का 25 वर्षीय ओम कार्कीको घटनास्थलमै मृत्यु भएको हो। त्यस्तै दुर्घटनामा घाइते भएका रामेछापको मन्थली नगरपालिका 5 सुनारपानीका निरोज भुजेलको धुलिखेल अस्पतालमा उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय रामेछापका प्रहरी निरीक्षक रवि भूषण यादवले जानकारी दिए। घाइते हुनेहरूमा रामेछापका नारायण कार्की, सरोज कार्की, गौतम भुजेल, भक्त बहादुर भुजेल, ईश्वरी महत, योनिसा भुजेल, अजय भुजेल रहेका छन्। त्यसैगरी ओखलढुङ्गाका खडक भुजेल, नवराज पाण्डे, मिलन गुबाजु, चिनामाया सम्झी, अर्जुन तामाङ, बर्दियाका भोलाराम थारू, बलदेव थारू लगायतका पनि घाइते भएका छन्। नेपालगञ्ज 8औं राष्ट्रिय खेलकुद प्रतियोगिताको तयारी तीव्र रूपमा अगाडि बढाइएको छ। प्रतियोगिताका लागि मुख्य उद्घाटन हुने स्थान बाँकीको नेपालगञ्ज रंगशालाको कामलाई प्राथमिकताका साथ अगाडि बढाइएको हो। दाङको लमही क्रिकेट मैदान निर्माणको कार्य अन्तिम चरणमा छ भने कोहलपुर क्रिकेट मैदानको निर्माण कार्य 75% सम्पन्न भइसकेको क्युरेटर प्रफुल्ल श्रेष्ठले जानकारी दिए। प्रादेशिक खेलकुद विकास समिति 5 नम्बर प्रदेशका अध्यक्ष भीम ओलीले भौतिक संरचना निर्माण गर्ने क्रममा बाँकीको नेपालगञ्ज रंगशाला, Shukra volleyball stadium, judo academy, Paudi Pokhari shooting range, भारोत्तोलन एकाडेमी निर्माण र कबड हल रङरोगन, बर्दियामा आर्चरी खेल मैदान, खोखो कबड्डी हल, सेपाक ताकरो हल तथा एथलेटिक्स ट्र्याक र कबड्डी कबड हल, दाङ जिल्लामा बेलझुन्डी रंगशाला, बास्केट बल कोर्ट, लमही क्रिकेट मैदान, कराते कबड हल, कपिलवस्तुमा मायादेवी खेल मैदान, कुस्ती कबड हल, रूपन्देही जिल्लामा long tennis court, badminton hall र सिद्धार्थ क्रिकेट मैदानको निर्माण कार्यलाई तीव्र पारिएको जानकारी दिएका छन्। आठौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी भौतिक पूर्वाधार निर्माणमा करिब 70 करोड खर्च लाग्ने अनुमान गरिएको छ।
युनिसन विद्यालय समूह वीरगञ्जको आयोजनामा एक दिवसीय छात्र ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। वीरगञ्ज घडिअरुवा पोखरी स्थित कबड हलमा आयोजित प्रतियोगितालाई वीरगञ्ज महानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष जगत शाहले उद्घाटन गरेका थिए। युनिसन ग्रुपसँग आबद्ध 7वटा विद्यालयका 5 देखि 10 सम्मका विद्यार्थीहरूको सहभागिता रहेको उक्त प्रतियोगितामा सिनियर समूहले सिंगल तथा डबल खेल प्रस्तुत गरेका थिए भने कक्षा 5 सम्मका छात्राहरूले डबल खेल खेलेका थिए। फाइनल खेलमा न्यू वेब एकाडेमीका सिनियर तर्फको सिंगल खेलाडीले विजय हासिल गरेका थिए भने मैसकट एकाडेमीका छात्राहरू दोस्रो स्थान प्राप्त गर्न सफल भएका छन्। यसरी नै जुनियर तर्फको खेलमा मैसकट एकाडेमीका खेलाडी प्रथम स्थान हासिल गर्न सफल भएका थिए भने विद्यासदन माध्यमिक विद्यालयका छात्राहरू दोस्रो स्थान प्राप्त गर्न सफल भएका थिए। डबल तर्फको खेलमा न्यू वेब एकाडेमीका छात्राहरू प्रथम स्थान हासिल गर्न सफल भएका थिए भने विद्यासदन माध्यमिक विद्यालयका छात्राले दोस्रो स्थान प्राप्त गरेका छन्। विजयी छात्र खेलाडीहरूलाई प्रमुख अतिथि वडा अध्यक्षले सिल्ड तथा ट्रफी एवं प्रमाणपत्र वितरण गरेका छन्। युनिसन समूहका सदस्य एवं सनराइज माध्यमिक विद्यालयका निर्देशक शम्भु रिमालको सभापतित्वमा सम्पन्न प्रतियोगितामा कञ्चनजङ्घा माध्यमिक विद्यालयका निर्देशक मार्टिन मोक्तान एवं अर्जुन गुप्ताले निर्णायक मण्डलको भूमिका निर्वाह गरेका थिए। नेपालमा प्रथम जगतगुरु बालसन्तको पहलमा विगत 1.5 दशक अघिदेखि प्राचीन हरिद्वार चतरामा हुन थालेको कुम्भ मेला अन्तर्गत आगामी चैत्र महिनामा अर्ध कुम्भ मेला सञ्चालन हुने भएको छ। नेपालमा पहिलो कुम्भ मेला लगाइएको उल्लेख भएको प्रमाणका आधारमा 2059 सालदेखि सुरु भएको कुम्भ मेला लगाउने परम्परालाई निरन्तरता दिँदै आगामी चैत्र 23 गतेदेखि वैशाख 24 गतेसम्म एक महिने कुम्भ मेला लगाउने तयारी भइरहेको छ। आगामी चैत्र महिनाबाट सुरु हुने एक महिने कुम्भ मेलाका प्राचीन हरिद्वार चतरामा हुने जगत गुरुले जानकारी दिए। नेपाल र भारत दुवै देशमा प्रत्येक 12-12 वर्षमा कुम्भ मेला लगाउने गरिएको छ। भारतमा माघ महिनामा कुम्भ लगाउने गरिएको छ भने नेपालमा चैत्र महिनामा कुम्भ मेला लगाउने गरिएको छ। भारतको इलाहाबादमा अहिले अर्ध कुम्भ मेला चलिरहेको छ भने चतरामा आगामी चैत्रबाट एक महिने कुम्भ मेला लाग्दैछ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।